बेरुजु के हो त? बेरुजु किन ठहरिन्छ त? बेरुजु के कारणले ठहरिन्छ त? बेरुजु र कति ठुलो समस्या हो हाम्रो यो राष्ट्र निर्माणको लागि? यो समस्याको ठुलो कारण तपाईँको यो असाढमा विकास निर्माण कार्य हुनु र धेरै ठुलो, धेरै मेजर समस्या हो तपाईँको असाढे विकास निर्माण कार्य। अब उसले बजेट चलाउनु पर्ने छ भने आर्थिक ऐन नियम कानुन उसले पढ्नुपर्ने हो, उसले बुझ्नुपर्ने हो। पावर जुन आउँछ नि पदमा पुगिसकेपछि, त्यो पावरको साथसाथ तपाईँको जिम्मेवारी पनि आउँछ भन्ने कुरो उसले आफ्नो जिम्मेवारी निर्वाह गरेको हुँदैन। उस कार्यालयहरूमा चाहिँ एउटा मैले देखेको कमी कमजोरीहरू चाहिँ एउटा कानुन विशेषज्ञ नराखेको। राइट टु भोट तपाईँको अधिकार छ भने राइट टु रिकल अधिकार हुनु पर्यो जनतासँग। मैले भने तपाईँले अघि जनतालाई पूर्ण मत अधिकार छैन भने नि तपाईँले भोट दिएर जिताइदिनु भयो, अब ऊ पदमा पुग्यो, तपाईँसँग उसलाई त्यो पदबाट झार्ने अधिकारै छैन। र खास गरेर पढे लेखेका राष्ट्रप्रेमी युवाहरू चाहिँ राजनीतिमा आउनु पर्यो। उसले राजनीति गरोस् या नगरोस्, ऊमाथि राजनीति अलरेडी भइरहेछ भन्ने कुरो उसलाई अनुभूति हुन्छ क्या। त्यसपछि जो युवा राजनीतिमा छ या छैन, डाइरेक्टली या इन्डाइरेक्टली ऊमाथि राजनीति भइरहेछ, ठोकुवा ग्यारेन्टी। ल तपाईँको अगाडि मैले ठोकेर भने यो कुरो। 7 खर्ब 33 अर्ब पुग्यो बेरुजु, वर्षमै थपियो 91 अर्ब 59 करोड बेरुजुको रकम। बेरुजुको उकालो चित्र 5 वर्षमा दोब्बर। वाह, यस्ता यस्ता समाचारहरू अहिले तपाईँको सामाजिक सञ्जाल र समाचार पत्रमा तपाईँहरूले धेरै चर्चामा देख्नु भएको होला। बेरुजु के हो त? बेरुजु किन ठहरिन्छ त? बेरुजु के कारणले ठहरिन्छ त? बेरुजु र कति ठुलो समस्या हो हाम्रो यो राष्ट्र निर्माणको लागि, सुनौलो नेपालको भविष्य जुन हामी परिकल्पना गर्छौँ त्यसको लागि यो बेरुजु कति ठुलो समस्या हो र यो समस्याको समाधान कसरी हुन्छ त भन्ने विषयवस्तुमा आज हामी कुरो गर्नेछौँ। नमस्कार, म सत्यराज। यस आरम्भ च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत र अभिनन्दन गर्न चाहन्छु। सत्यराजको साथमा यो मनको कुरो कार्यक्रममा आज हाम्रो विषयवस्तु बेरुजुमाथि रहनेछ र यो कति ठुलो एउटा अभिश्राप हो त हाम्रो समाजको लागि बेरुजु भन्ने कुरोमा आज हामी कुरो गर्नेछौँ। यो हाम्रो समाजको एउटा धेरै ठुलो समस्याको बारेमा आज जुन हामी आज कार्यक्रम गर्दैछौँ, हाम्रो यो कार्यक्रम आज अन्तिम समय हेरिदिनुहुन्छ भन्ने धेरै आशा र अपेक्षा राखेको छु। बेरुजुको कुरो गर्नुपर्दा अब सबसे पहिला त अब के हो बेरुजु भन्ने कुरो हाम्रो सर्वसाधारण जनता अब कतिले नबुझेको हुनसक्छ। अब बेरुजु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको प्रचलित कानुन बमोजिम रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको वा उठाइएको कारोबारलाई बेरुजु भनिन्छ भनेर चाहिँ एउटा व्याख्या हो। अब साधारण शब्दमा चाहिँ अब बेरुजुलाई व्याख्या गर्नु पर्दाखेरि चाहिँ एउटा म उदाहरण दिएर म हजुरलाई, अब जसले बुझेको छैन सर्वसाधारण बिचरा हाम्रो जनताहरू छन्, सोझा जनताहरू। अब तपाईँको टोल समाजमा एउटा विकास निर्माणको काम भयो, एउटा सडकको काम भयो या एउटा सामुदायिक भवन केही निर्माणको काम भयो र त्यो कार्य गर्दाखेरि चाहिँ तपाईँको त्यो कार्य गर्नु पूर्व र कार्य पछि तपाईँको आर्थिक ऐन नियमावलीको नियम कानुनहरू हुन्छ। तपाईँको त्यो कार्य जुन तपाईँको टोल समाजमा भएको छ त्यो प्रचलित कानुन बमोजिम त्यो काम भएको हो या होइन भनेर चाहिँ त्यो अब तपाईँको त्यो कागजको प्रक्रिया हुनसक्छ या तपाईँको त्यो टेन्डर गरेको हो या त्यो काम कुन बापत दिएको हो त्यो प्रक्रिया हुनसक्छ या खरिद गरेको प्रक्रिया पुगेको छ कि छैन भनेर चाहिँ त्यो सबै प्रक्रिया पुर्याइसकेर जब इन्जिनियरले भुक्तानीको लागि जब तपाईँको प्रतिवेदन जब पेस गर्छ नि, सबै प्रक्रिया पुर्याइसकेपछि तपाईँको लेखा शाखामा जब फाइल जान्छ र लेखा शाखाले तपाईँको त्यो फाइलको बमोजिम तपाईँको प्रशासनले बनाएको कागज, प्राविधिकले गरेको तपाईँको मूल्याङ्कन, इस्टिमेट, यो सब आदि इत्यादि हेरिसकेपछि लेखा शाखाले चाहिँ तपाईँको भुक्तानी गर्ने हो। र भुक्तानी भइसकेपछि चाहिँ तपाईँको आर्थिक क्लोजिङ टाइममा लेखा परीक्षण हुन्छ त्यस कार्यालयको। त्यो आर्थिक वर्षको बजेटको अब लेखा परीक्षण हुँदाखेरि चाहिँ तपाईँको जति पनि तपाईँको बजेट खर्च भएको छ नि त्यो कार्यालयबाट, त्यो सबैको तपाईँको फाइल तयारी भएको चाहिँ तपाईँको परीक्षण गर्ने हो लेखा परीक्षणमा। अब अलेपा र मलेपा हुन्छ, तपाईँको आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण हुन्छ तपाईँको हरेक कार्यालयमा। र त्यो महालेखा र आन्तरिक लेखा परीक्षणमा चाहिँ तपाईँको कुनै पनि प्रक्रिया नपुगेको खण्डमा चाहिँ तपाईँको बेरुजु ठहर हुने हो। र बेरुजु ठहरिसकेपछि तपाईँको बेरुजु फर्चोट गर्नुपर्ने हुन्छ। अब तपाईँको बेरुजु फर्चोट गर्दाखेरि चाहिँ अब कुनै कागजपत्र अब मिस हुनसक्छ, अब मानव न हो, कागजपत्र तपाईँको फेरि मिलाएर तपाईँको बेरुजु फर्चोट गर्नुपर्ने हुन्छ। र यदि सहीमै तपाईँको त्यहाँनिर अनियमितता भएको हो या भ्रष्टाचारी भएको हो भने चाहिँ ती उसुल उपरका कुराहरू हुन्छ, त्यो तपाईँको पछि कानुनी प्रोसेसमा जाने हो। यति कुरो त हजुरहरूले बुझ्नुभयो बेरुजु भनेको के हो। र यो बेरुजु चाहिँ कति ठुलो समस्या हो हाम्रो राष्ट्रको लागि भन्दाखेरि चाहिँ हाम्रो राष्ट्रमा तपाईँको मैले सामाजिक सञ्जाल र तपाईँको यो गुगलबाट ल्याएको यो डेटाहरू हो है हजुर। र यसको कारण के हो, यो किन ठहरिन्छ र यसको समस्याको समाधान कसरी हुन्छ भन्ने विषयवस्तुमा आधारित भएर आज यो कार्यक्रम तपाईँमा समक्ष आज राखेको छ, हाम्रो दर्शक समक्ष। र अब र के कारणले भन्नुपर्दाखेरि चाहिँ अब मैले देखेको के छ भन्दाखेरि अब तपाईँको यो स्थानीय तहमा होस् या माथिको तहमा होस्, जति पनि प्रतिनिधि हामीले भोट हालेर चुनेर जसलाई हामीले त्यो पदमा पुर्याएको छौँ नि, या त्यो व्यक्तिलाई थाहा नै छैन उसले यो प्रक्रियाबाट काम गर्यो भने बेरुजु ठहरिन्छ भन्ने कुरो, या त्यो प्रतिनिधिको कर्मचारीले उसलाई कर्मचारीलाई थाहा हुँदा हुँदा पनि अब जनप्रतिनिधिको दबाबमा होस्, प्रेसरमा होस्, त्यो काम गरेको बापत बेरुजु ठहरिन सक्छ। या मैले देखेको चाहिँ कतिपय जनप्रतिनिधिहरूको चाहिँ कस्तो बानी व्यवहार देख्छु भन्दाखेरि तपाईँको त्यो पदमा पुगिसकेपछि उसले एउटा कुरो बुझ्दैन, पावर जुन आउँछ नि पदमा पुगिसकेपछि त्यो पावरको साथसाथ तपाईँको जिम्मेवारी पनि आउँछ भन्ने कुरो उसले आफ्नो जिम्मेवारी निर्वाह गरेको हुँदैन, उसले आफ्नो जिम्मेवारी बुझेको हुँदैन। त्यो पावर जब आउँछ नि हजुर, त्यो कुर्सीको पावर, त्यो पावर आइसकेपछि एउटा अहम पैदा हुने क्या जनप्रतिनिधिको भित्र, र उसको व्यवहार बोली वचनमा पनि त्यो चिज झल्किरहेको हुन्छ र उसको टोल समाजको मान्छेले त्यो चिज, त्यो भिन्नता फरक त देखेकै हुन्छ। अन्जानमा तपाईँको कार्य गर्दाखेरि बेरुजु हुने हुनसक्छ, या त्यो अहम, ऐ म छु नि, त्यो पावर के त सत्ताको पावर, त्यो कुर्सीको पावर, त्यो अहमले गर्दाखेरि चाहिँ ऐ काम गर, म छु नि, म देखा जाएगा भनेर काम गरेर पनि तपाईँको बेरुजु ठहरेको हुनसक्छ। र तपाईँको अहिले तपाईँको अधिकांश गाउँपालिका नगरपालिकामा अख्तियार लाग्ने, अख्तियारको मुद्दा चल्ने जुन समस्याहरू जुन अहिले म देखिरहेको छु नि, यसको पछाडि कारणहरू छ हजुर। यही कारणहरू, ऊ जहिले त्यो गाउँ टोलमा चिया पसलमा बसेर गफ हाँकेर राजनीति गरेर कुनै पार्टीको हात समातेर पार्टीको नाउँमा चुनाव जितेर त आयो उसले, र जुन जिम्मेवारी उसले निर्वाह गर्नुपर्ने थियो, जुन मेहनत उसले गर्नुपर्ने थियो, अब उसले बजेट चलाउनु पर्ने छ भने आर्थिक ऐन नियम कानुन उसले पढ्नुपर्ने हो, उसले बुझ्नुपर्ने हो। र आजकलको तपाईँको जनप्रतिनिधि अब कति नै पढ्ने होलान् र त्यस्ता कुराहरू। र त्यो खण्डमा चाहिँ गाउँपालिका नगरपालिकामा त्यस्ता कार्यालयहरूमा चाहिँ एउटा मैले देखेको कमी कमजोरीहरू चाहिँ एउटा कानुन विशेषज्ञ नराखेको, कानुन विशेषज्ञ राखेको छ भने पनि त्यो कानुन विशेषज्ञ कार्यालयमा उपस्थित नहुने, तपाईँको जब मुद्दा मामिला परिसक्यो, अख्तियार परिसक्यो, बेरुजु परिसकेपछि तिनीहरूलाई डाक्ने, भत्ता खुवाउने र पठाइदिने क्रियाकलाप मैले देखिरहेको हुन्छु। अब यो जुन समस्या छ नि बेरुजुको, अब यसका पछाडि धेरै कारणहरू पनि छन् र त्यो कारणहरू म एक एक गरेर औँल्याउने छु। यो यत्रो यत्रो रकम जुन म हेर्छु नि तपाईँको 7 खर्ब 33 अर्ब पुग्यो बेरुजु, वर्षमै थप्यो 91 अर्ब 59 करोड भनेर तपाईँको समाचार आउँछ। हेर्नुहोस्, धेरै ठुलो विडम्बना हो यो हाम्रो देशको लागि, एउटा अन्डर डेभलप कन्ट्रीको लागि चाहिँ यत्रो यत्रो रकम बेरुजु हुनु। र म खास गरेर आज तपाईँको धनुषाको यो जुन तपाईँको बेरुजु आएको छ नि धनुषा जिल्लाको नगरपालिकाहरूमा, तपाईँको समाचार पोस्ट गर्ने मिडिया साथीहरूले होस् या सामाजिक सक्रिय रहेका युवाहरूको म पोस्ट हेरिरहेको हुन्छु तपाईँको सामाजिक सञ्जाल फेसबुकमा। त्यहाँ चाहिँ कस्तो लेखिरहेको छ भन्दाखेरि तपाईँको यो नगरपालिकाले टप गर्यो बेरुजुमा भनेर, अनि कोही चाहिँ आफ्नो नगरपालिकाको सबसे न्यून बेरुजु आएको छ भने त्यो खुसी मनाइरहेको छ कि वाह, मेरो नगरपालिका या गाउँपालिकामा चाहिँ सबसे न्यून बेरुजु आएको छ भनेर चाहिँ ऊ खुसी मनाइरहेको देख्छु म। अब यहाँनिर बेरुजु भनेको त बेरुजु हो नि यार, आखिर त्यो राज्यको पैसा हो। अब रेमिटान्समा आएको पैसा, ऋण लिएको पैसा, जनतासँग कर उठाएको पैसा हो नि यार, मुफ्तमा फ्रीमा आएको पैसा होइन नि। सही तरिकाले सदुपयोग भइदिएको भए आज जनतालाई सुख सुविधा प्राप्त हुन्थ्यो, यो बेरुजुको लफडा हुँदैन थियो र जुन कार्यालयमाथि बेरुजु परेको छ त्यो कर्मचारीलाई तनाव पनि हुँदैन थियो। अब मैले भनिहालेँ हजुर, तपाईँको लापरवाही, चाहे त्यो प्राविधिक स्तरबाट होस्, प्रशासनबाट होस् या जनप्रतिनिधिको दबाब प्रेसरले होस्, त्यो घमण्ड होस्, त्यो अहम होस् या जे पनि हुनसक्छ, विभिन्न कारण हुनसक्छ बेरुजुको। र यो बेरुजुको समस्याको समाधान कसरी गर्ने त भन्ने कुरोमा जाउँ। म चाहिँ तपाईँको समस्या केलाउने मात्र होइन, समस्याको समाधान कसरी हुन्छ भन्ने एउटा बाटो तलास्ने खोज्ने प्रयास गर्छु यो आरम्भ च्यानलबाट। सर्वप्रथम मैले अघि पनि भने, यस्ता कार्यालय जसले तपाईँको राष्ट्रको बजेट चलाइरहेछ, त्यो कार्यालयको कर्मचारी, चाहे त्यो प्रशासन होस्, प्राविधिक होस् या कार्यालय प्रमुख होस् या जनप्रतिनिधि होस्, उसले आर्थिक ऐन नियमावली चाहिँ उसले पढ्नै पर्छ। जुनसुकै कार्य गर्दाखेरि, चाहे त्यो खरिद कार्य होस् या टेन्डरको कार्य होस्, विकास निर्माणको कार्य होस्, र यस्ता थुप्रो तपाईँको यस्ता प्रावधानहरू तपाईँको आर्थिक ऐन नियमावलीमा अङ्कित गरिएको छ, स्पष्ट पारिएको छ कि यो यो प्रक्रिया पुर्याएर चाहिँ तपाईँले त्यो बजेट खर्च गर्न पाउनुहुन्छ, त्यो कार्य सम्पन्न गर्न सक्नुहुनेछ भनेर त आखिर सरकारले त ऐन नियम त बनाइदिएको छ नि। पदमा गयो, आफ्नो पदमा पुगिसकेपछि उसले चाहिँ आर्थिक ऐन नियमावली, बजेट, राष्ट्रको बजेट चलाइराख्नु भएको छ भने त्यो सम्बन्धी ऐन कानुन उसले पढ्नुपर्छ र उसले बुझ्नुपर्छ र ऐन कानुन टेकेर चाहिँ उसले कार्य गर्नुपर्छ। अब अर्को चाहिँ मैले देखेको, अब यो यत्रो यत्रो 7 खर्ब 33 अर्ब पुग्यो बेरुजु भनेर सुन्दाखेरि चाहिँ तपाईँको अचम्म लाग्छ। धनुषामा, अब धनुषाको कुरो गरौँ, म त अब धनुषावासी हो हजुर है, धनुषाको म कुरो गर्छु, स्पेसली म धनुषाको कुरो गर्छु। पहिला म आफ्नो टोल, आफ्नो जिल्ला, आफ्नो समाजको कुरो गर्छु म पहिला। 8 अर्ब 55 करोड 90 लाख 27 हजार बेरुजुलाई हेर्नुहोस्, सुन्नुहोस् धनुषावासी, धनुषाको आम साधारण सिधा सादा सोझा नागरिक, उसलाई त थाहा पनि छैन होला। 7 खर्ब 55 करोड 90 लाख 27 हजार रुपियाँ बेरुजु ठहरिनु भनेको धेरै ठुलो रकम हो। जुन क्षेत्र हाम्रो धनुषामा अहिले पनि सर्वसाधारण सामान्य सुख सुविधाको लागि तडपिरहेछ, अपुग छ अहिलेसम्म तपाईँको बजेटहरू, विकास निर्माण कार्यहरू अझै धेरै हुनुपर्ने छ। त्यो क्षेत्रमा, त्यो खण्डमा यत्रो यत्रो खर्ब, के अरे अर्ब करोड लाख हजारको रकम बेरुजु हुनु यो धेरै ठुलो समस्या हो। यो समस्याको ठुलो कारण तपाईँको यो असाढमा विकास निर्माण कार्य हुनु र धेरै ठुलो, धेरै मेजर समस्या हो तपाईँको असाढे विकास निर्माण कार्य। र असाढमा धमाधम तपाईँको विकास निर्माण कार्य बाँडिन थाल्छ नि, र बाँकी समय कानमा तेल हालेर सुत्दिने के तपाईँको, कुनै चाखो नलिने, यो धेरै ठुलो समस्या हो। यिनीहरूको यो नगरपालिकामा यो मिटिङ बस्ने, यता हुने उता हुने, योजनाहरू के के हालेको छ त्यो सबैको तपाईँको निर्णय गर्ने कि कुन तरिकाबाट तपाईँको निर्माण कार्य गर्ने हो, टेन्डरमा गर्ने हो, उपभोक्ता समितिमा गर्ने हो, कोटेसनमा गर्ने हो, तपाईँको यो छलफल गर्दा गर्दै त्यसपछि तपाईँको आन्तरिक गाउँपालिका नगरपालिकाको मेयर उपमेयरको द्वन्द्व, कार्यालय प्रमुख अधिकृत भनौँ या तिनीहरूको आन्तरिक द्वन्द्व, राजनीति या तपाईँको चलखेल, बुझ्नुभयो नि? यो सब कारणले गर्दाखेरि चाहिँ तपाईँको यो असारमा बजेट बाँडिनु र समयमा निर्माण कार्य हुन नसक्नु, त्यो जनप्रतिनिधि, मेयर, वाडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, त्यो कार्यालय प्रमुख, त्यो लेखा अधिकृत, त्यो प्रशासन अधिकृत, उसलाई केही मतलब छैन। प्रेसर त प्राविधिकले झेल्ने हो र त्यो प्रेसरमा काम गर्दाखेरि चाहिँ प्राविधिक त्रुटि हुन सक्ने, कागजपत्रहरू मिल्न नसक्ने। अब उपभोक्ता समितिमा अब तपाईँको 5 लाखको काम होस् या 25 लाखको या 90 लाखको होस्, फाइल त तपाईँको यत्रो चाङ बनाउनै पर्छ, फाइल त तयार पार्नै पर्यो। मानव न हो, प्राविधिक त्रुटि हुन सक्ने। भुक्तानी अन्तिम समयमा भुक्तानी पाउनको लागि चाहिँ तपाईँको हेर्नुहोस्, तपाईँको मेला लागेको हुन्छ तपाईँको गाउँपालिका, नगरपालिका या तपाईँको यस्तो सरकारी अड्डामा। त्यो समयमा रात रातभरि तपाईँको प्राविधिक जागेर काम गर्दाखेरि त्यो मानसिक थकानले गर्दाखेरि होस् या आफूभन्दा माथिको सिनियर्सको दबाबमा होस्, ठेकदारको दबाबमा होस्, त्यो प्रेसरमा होस्, त्यो प्राविधिक त्रुटि हुने नै हो। त्यो 1 2 3 कहीँ न कहीँ त मिस जान्छ। यो जुन असारे विकास निर्माण कार्य जुन हुन्छ नि हाम्रो राष्ट्रमा, यो देशैभरि देशव्यापी यो समस्या हो। यो समस्याको समाधान हुनुपर्छ। त के भन्छु भन्दाखेरि नेपाल सरकारले एउटा कानुन पारित गर्नु पर्यो। हाम्रो संसदबाट हाम्रो सांसदहरूले एउटा कानुन पारित गर्नु पर्यो। कानुन के भन्दाखेरि यो ठेक्का सम्झौता जुन हुन्छ नि, यो तपाईँको असारभन्दा 3 महिना पूर्व नै ठेक्का सम्झौता भइसक्नुपर्ने, असारभन्दा 3 महिना पूर्व नै नियममै तपाईँको ऐन कानुनै ल्याउनु पर्ने हो यो देशमा, नत्र तपाईँको यो समस्या समाधान हुनेवाला छैन। अब यसले के हुन्छ भन्दाखेरि कानुन जब बन्छ नि, यिनीहरू विवश हुन्छन् के तपाईँको यो अन्तिम क्षणमा अब चलखेलको लागि होस्, लोभ लालचको लागि होस्, अब जेसुकैको लागि होस्, तपाईँको यो जुन काम बाँडिन्छ नि र समयमा काम सम्पन्न हुन नसक्ने, गुणस्तरहीन काम हुने र तपाईँको नियम कानुन मिचेर काम हुने, अख्तियार लाग्ने, भ्रष्टाचारी हुने अनि तपाईँको यो बेरुजु ठहर हुने समस्याको लागि चाहिँ 3 महिना समय अवधि एउटा कामको लागि चाहिँ चाहिन्छ। यो जनप्रतिनिधिहरूको मनमा जुन हुन्छ नि भय छैन के, डर। कसरी भन्नुहुन्छ भन्दाखेरि हाम्रो देशमा जनतालाई भोट दिने पूर्ण अधिकार पाएको छैन। यो कुरो सुन्दा अचम्म लाग्न सक्छ, तर म कारण भन्छु तपाईँको। तपाईँसँग मत अधिकार छ, तपाईँले मत अधिकार प्रयोग गरेर तपाईँले जनप्रतिनिधिलाई जिताउनु भयो। त्यो जनप्रतिनिधिले तपाईँलाई धेरै वाचा गर्यो चुनावभन्दा पूर्व, म तपाईँहरूको लागि तपाईँको स्वर्गै बनाइदिन्छु भनेर, सुख सुविधा तपाईँहरूको लागि त पुरै झकमक्क बत्ती सत्ती बालेर तपाईँको सडक, नाला, स्कुल, स्वास्थ्य, शिक्षा, कृषि सब डाङडुङ गरिदिन्छु भनेर तपाईँलाई भन्यो। अब उसको यहाँ निधारमा त लेखेको हुँदैन, उसले झुटो बोलेको कि साँचो बोलेको, उसले आगामी दिनमा त्यो काम गर्छ कि गर्दैन भन्ने कुरो त उसले यहाँ लेखेको हुँदैन नि त। उसले त मुखले पो भन्यो त, तपाईँले विश्वास गर्नुभयो, तपाईँले आफ्नो मत अधिकार युज गर्नुभयो, उसलाई मत दिनुभयो, आफ्नो अमूल्य मत दिनुभयो र उसले जित्यो। जितिसकेपछि जब उस पदमा गयो, उसलाई टाइम अल्टिमेटम हुनु पर्यो, यस्तो कानुन हुनु पर्यो हाम्रो देशमा। उसले गरेको वाचा, घोषणापत्र जुन उसले घोषणा गरेको हुन्छ नि, त्यो 6 महिनाभित्र उसले त्यो आफ्नो घोषणा गरेको त्यो कार्य उसले प्रारम्भ गरिसक्नुपर्छ। उसले ऊ कतिसम्मको जनताप्रति ऊ इमान्दार छ, उसले गरेको वाचा कतिसम्मको पूर्ण गर्न सक्छ भन्ने कुरो चाहिँ उसले जनताले देखाउनु पर्यो। त्यो 6 महिना उसको ट्रायल पिरियड हुनु पर्यो, यस्तो नियम हुनु पर्यो हाम्रो देशमा, कानुन हुनु पर्यो। त्यो 6 महिनाभित्र उसले वाचा गरेको काम उसले यदि सुरु गरेन भने, प्रारम्भ गर्न सकेन भने स्वतः उसको पदबाट ऊ खारिज हुने गरी तपाईँको कानुन हुनु पर्यो यो देशमा। राइट टु भोट तपाईँको अधिकार छ भने राइट टु रिकल अधिकार हुनु पर्यो जनतासँग। मैले भने तपाईँले अघि जनतालाई पूर्ण मत अधिकार छैन भने नि तपाईँले भोट दिएर जिताइदिनु भयो, अब ऊ पदमा पुग्यो, तपाईसँग उसलाई त्यो पदबाट झार्ने अधिकारै छैन। त्यो मत अधिकार लिएर तपाईँ के गर्ने अब? अब ऊ त बिन्दास 5 वर्षको लागि ढक्क, अब उसलाई त ब्रह्मा विष्णु महेशले हलाउन सक्दैन भनेर उसको दिमागमा त्यो कन्सेप्ट छ नि। अब उसले जे गरे पनि भयो, बाचा साचा गयो भाडमा, टाइटाइ फिस, तपाईँ ठगिनु भयो। तपाईसँग मत अधिकार हुनु पर्यो। तपाईँले मत दिएको, आफ्नो अमूल्य मत दिएको व्यक्ति त्यो पदमा पुगिसकेको छ भने, उसले तपाईँलाई बाचा गरेको काम गरिरहेको छ भने तपाईँको अधिकार हुनु पर्यो त्यो मान्छेलाई फेरि तल झार्ने। त्यो अधिकार आम जनता, आम मानिससँग चाहिँ हुनु पर्यो। अर्को कुरो चाहिँ म के देखिरहेको छु भन्दाखेरि पढे लेखेका व्यक्तिहरू चाहिँ राजनीतिमा आउनु पर्यो र खास गरेर पढे लेखेका राष्ट्रप्रेमी युवाहरू चाहिँ राजनीतिमा आउनु पर्यो। र म कतिपय युवाहरूमा के देख्छु भन्दाखेरि चाहिँ, के भन्छन् भन्दाखेरि चाहिँ politics it's a dirty game, है म त टाढै बस्छु, यस्ता राजनीति साजनीति मलाई पर्नु छैन, यस्तो it's a dirty game भन्छन्। र त्यो मित्रहरूले चाहिँ म सम्झाउने गर्छु कि युवा राजनीतिमा आउनु अति नै आवश्यक छ। किन भन्दाखेरि उसले के बुझेको छैन भन्दाखेरि नि, उसले जुन त्यो मोबाइल फोन बोकेको छ या जुन स्पोर्ट्स बाइक उसले चढिरहेछ, जुन फेसनेबल उसले लुगा लगाएको छ, जुन इन्स्टिट्युसनमा ऊ पढिरहेको छ र जे पनि उसले खाइरहेछ, मार्केटमा खरिदिरहेछ, इच एन्ड एभ्रिथिङको कस्टिङ निर्धारण गर्ने चाहिँ तपाईँको पोलिटिक्सले हो भन्ने कुरा चाहिँ उसले बुझेकै छैन। यो देशमा महँगाई दर कति हुने हो त्यो निर्धारण गर्ने कसले? पोलिटिक्सले। उसको शिक्षाको गुणस्तरीय कस्तो हुनुपर्ने हो, उसले शिक्षा आर्जन गरिसकेपछि उसको रोजगारको सुनिश्चितता कसरी हुने हो, त्यो सबै कसले गर्ने हो त? पोलिटिक्सले। Each and everything depends on a politics भनेर चाहिँ युवाले बुझ्नुपर्ने हुन्छ र धेरै नै आवश्यक छ कि युवाले कुरो बुझ्नुपर्ने हो। यो देशमा तपाईँको डिजल पेट्रोलको रकमदेखि लिएर खाद्यान्न सामग्रीदेखि लिएर उसले लगाएको लुगादेखि लिएर इच एन्ड एभ्रिथिङमा ट्याक्स कति लाग्ने हो त, इम्पोर्ट ड्युटी कति हुनुपर्ने हो, सबै थोक पोलिटिक्समा नै डिपेन्डेन्ट छ भन्ने कुरो चाहिँ हाम्रो युवाले बुझेको छैन। र यो कुरो जुन दिन युवाले बुझ्छ ऊ पोलिटिक्समा आउँछ। किन? उसले जब यो कुरो बुझ्छ नि कि सब सारा चिज एभ्रिथिङ सञ्चालन हुने भनेको पोलिटिक्सबाटै हो भन्ने कुरो जब उसले बुझ्छ नि, तब उसले एउटा कुरोको अनुभूति हुन्छ उसलाई। उसले राजनीति गरोस् या नगरोस्, ऊमाथि राजनीति अलरेडी भइरहेछ भन्ने कुरो उसलाई अनुभूति हुन्छ क्या त्यसपछि। धेरै इन्ट्रेस्टिङ कुरो हो, नोट गर्नु होला। जो युवा राजनीतिमा छ या छैन, डाइरेक्टली या इन्डाइरेक्टली ऊमाथि राजनीति भइरहेछ, ठोकुवा ग्यारेन्टी। ल तपाईँको अगाडि मैले ठोकेर भने यो कुरो र मैले उदाहरण दिएँ तपाईँलाई यो चिज साबित गर्नको लागि। यो सरकारले यो देशमा, आफ्नो देशमा स्वरोजगार सृजना गरिदिएर एउटा गुणस्तरीय शिक्षाको माहौल, गुणस्तरीय स्वास्थ्यको माहौल, एभ्रिथिङ तपाईँको टप नच एउटा फरेन स्ट्यान्डर्डको मेन्टेन गरिदियो भने त्यो युवा मासु भात र 500को लागि त बिक्दैन नि। नोट गर्नु है, उसलाई लाचार बनाइएको छ क्या हाम्रो देशको युवाहरूलाई, मासु भात र 500। र यो नेताहरू जति छ नि हजुर, मुफ्तमा फ्रीमा उसलाई झोले पाइरहेछ कि। युवालाई को स्तर, युवा जुन स्तरमा यो राष्ट्रमा हुनुपर्ने हो, यो राष्ट्र निर्माणमा जुन उसले आफ्नो योगदान दिनुपर्ने हो, जुन लेभलको युवा प्रशिक्षित हुनुपर्ने हो, त्यो लेभलको त यो सरकारले त गरिदिएको छैन, त्यो सुविधा, त्यो माहौल त क्रिएट गरिदिएको छैन। त्यो युवाको पोटेन्सियल घटाइदिएको छ कि यो राजनीतिले देशको। र त्यो युवाको पोटेन्सियल जब झऱ्यो नि, त्यो युवा लाचार भयो। र लाचार भइसकेपछि उसँग अब अप्सन के त? नेताको चाकरी गर्नु पर्यो, नेतासँग आश लगाउनु पर्यो कि मेरो नेताले मलाई कुनै न कुनै सेटिङ गराइदिने हो कि, ऊ कुनै पनि तपाईँको कहीँ अब फस्यो, कुनै अब समस्यामा पर्यो भने त्यो समस्याबाट उसलाई उन्मुक्ति कसले गराइदिने? उसको नेताले गराइदिने। उसको घराइसी समस्या परिदियो, कसले हेरिदिने? उसको नेताले गरिदिने। अरे बाबा, ऊ युवा आफै सक्षम छ। त्यो युवाले एउटा गुणस्तरीय शिक्षा यदि पाएको भए, उसले यो देशको ऐन नियम कानुन उसले बुझेको भए, ऊ आफै सक्षम छ नि यो सामाजिक अपराध, सामाजिक मुद्दा, प्रशासन, जहाँ भ्रष्टाचार भइरहेछ, जहाँ पैसाको लेनदेनको, बिना लेनदेनको तपाईँको सरकारी कार्यालयमा तपाईँको काम भइरहेको छैन, त्योसँग ऊ आफै फाइट गर्न सक्छ। तर उसलाई त्यो लेभलको पोटेन्सियल उसलाई बन्न दिएको छैन कि यो देशको राजनीतिले। र मैले भनिहालेँ, जब युवा डिमोरलाइज भयो, जब युवाको पोटेन्सियल झर्यो, नेताले फ्रीमा झोले पायो। त्यो नेताले फ्रीमा जी हुजुरी गर्ने युवा पाउन्न नि त। जब युवा सक्षम हुन्छ, पाउँदै पाउँदैन। तब जब युवा शिक्षित भयो, प्रबल भयो, त युवाले त प्रश्न गर्न थाल्छ नि त, ओ नेताजी, यो त भएन त तरिका भनेर प्रश्न गर्छ नि त फेरि युवाले। समस्या यहाँ छ कि आज युवा व्यवस भएर खाडी मुल्क जानुपर्ने, आफ्नो बुवा आमा बुढी बच्चालाई छोडेर, त्यसपछि समाजमा तपाईँको त्यसको के प्रभाव परिरहेछ भन्ने कुरो त तपाईँहरूले हेरिराख्नु भएको छ। जब बच्चाले आफ्नो बुवाको छत्रछाया पाउँदैन नि, त्यसपछि त्यो बच्चामा डर र भय हुँदैन, छाडा हुन्छ। सामाजिक अपराध, लागु औषधदेखि लिएर विभिन्न यस्ता क्रियाकलापमा यस्ता घटनाहरू घट्नुको कारण सब यही हो हजुर। र समस्याको समाधान भन्नुपर्दाखेरि चाहिँ यही हो, युवा सक्षम हुनु पर्यो यो देशमा। र विडम्बना हो क्या हजुर हाम्रो देशको राजनीति। त्यही भएर चाहिँ युवा राजनीतिमा आउनु पर्यो र आफ्नो टोल, आफ्नो समाज, आफ्नो देश र आफ्नो राष्ट्र आफै निर्माण गर्नु पर्यो कि। र यो समस्याहरू जुन अहिले आइरहेछ नि, 17 खर्ब बजेटमा 13 खर्ब बेरुजु, 27 खर्ब ऋण, कसैलाई मतलबै छैन नि त यो राष्ट्रमा। तपाईँ जस्तो शिक्षित वर्गका युवा राजनीतिमा आउनु धेरै आवश्यक छ। र अझै तपाईँहरूको मनमा यस्ता केही कारणहरू यदि आइरहेछ भनेर सुझाव सल्लाह दिन चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। र यस्ता कार्यक्रमहरू चाहिँ अझै आउने दिनमा आरम्भले चाहिँ तपाईँको गर्ने नै छ। र सुरुदेखि अन्तिमसम्म चाहिँ यो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, म सत्यराजको साथमा यो आरम्भ थियो। सुरुदेखि अन्तिमसम्म चाहिँ हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद।